आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजनमा अहिले हामी निर्वाचन विशेष कार्यक्रम लिएर आइपुगेका छौँ र अहिले मसँग हुनुहुन्छ मतगणना स्थल धरान उपमहानगरपालिका वडा नम्बर 12 स्थित पब्लिक हाई स्कुलको मैदानमा स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका लौरी चुनाव चिन्ह ल्याएर अत्याधिक रूपले अग्रता हासिल गरिराख्नु भएको व्यक्तित्व, करिब करिब 4100देखि 5000 जतिको लगभगमा उहाँको अग्रता रहेको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको किशोर राई रहनु भएको छ भने तेस्रो स्थानमा नेकपा एमाले सूर्यबाट मेयरको उम्मेदवार मन्जु भण्डारी रहनु भएको छ। अहिले म उहाँसँग कुराकानीलाई जोड्दैछु। सबैभन्दा पहिला हर्क साम्पाङजीलाई हार्दिक स्वागत अनि अग्रिम शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद, नमस्ते।
हजुर, अहिले यो धरानी जनताले करिब करिब नसोचेको यो अग्रता कायम गरिराख्नु भएको छ। तपाईँले पार्टीहरूले पनि यो रूपमा सोचेको थिएन, तपाईँले चाहिँ कसरी लिनु भएको छ यो तपाईँको अग्रतालाई?
मैले यसलाई त्यति धेरै अनपेक्षित चाहिँ मैले लिएको छुइनँ, किनभने मैले यो चुनावको जुन हल्ला जुन सुरु भयो त्यतिखेर सामाजिक सञ्जालतिर मान्छेहरूले पोल बनाउँथे, त्यसमा पनि अब धेरै हजारौँको फरक हुन्थ्यो कि।
हजुर हजुर।
अनि त्यो सामाजिक सञ्जाल पनि एउटा सामाजिक सर्वे त हो है, एक्ज्याक्टली नहोला तर केही हदसम्म त्यसलाई पनि आधार त मान्न सकिन्छ। अनि त्यहीबाट मलाई चाहिँ लाग्थ्यो यसपालि चुनाव जितिन्छ भन्ने मलाई लाग्थ्यो। अर्को कुरा मैले टोल भेलाहरूमा जुन एक खालको रेस्पोन्स पाएँ, टोल भेलाहरू मैले सानसानो सानसानो होइन 5-10 जना यसो 2-4 जना मान्छेहरूको टोल भेलाहरू गरेर हिँड्थेँ। त्यतिखेर पनि मैले पाएको रेस्पोन्स देख्दाखेरि चाहिँ यसपालि चुनाव जित्छु भन्ने मलाई लागेको चाहिँ थियो। र त्यसले गर्दा यसलाई म त्यस्तो अनपेक्षित चाहिँ भन्दिनँ, मेरो व्यक्तिगत बुझाइ चाहिँ त्यो छ।
हजुर, तपाईँ स्वतन्त्रबाट उठेर नगर प्रमुखको उम्मेदवार हुनुभएको छ एक्लो, अन्य दलका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। यो अवस्थामा अन्य पार्टीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने अब यो लोकतान्त्रिक अभ्यास हो। लोकतन्त्रमा जनताको मत नै सबैभन्दा ठुलो तपाईँको चाहिँ निर्णायक अधिकार हो। त्यसो भएको कारणले गर्दाखेरि अब धराने जनताले अहिले अब मतगणना जारी नै छ, तर जितको नजिक म छु। अब मलाई जिताउनु भयो भने मसँग उहाँहरूले चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ, म पनि उहाँहरूसँग मिलेर काम गर्छु। किनभने हाम्रो समाज भनेको एउटा परिवारले मात्रै बनेको हुन्न। जसरी विभिन्न परिवारका मान्छेहरू हामी मिलेर समाजमा बस्छौँ, त्यसरी नै विभिन्न पार्टीहरूबाट लोकतान्त्रिक प्रतिस्पर्धा गरेर चुनाव मार्फत चाहिँ निर्वाचित भएर आउनुहुने सबै हामी मिलेर धरानको सुशासन र विकासको लागि हामीले चाहिँ नि काम गर्नुपर्छ। हाम्रो पार्टी मिलेन, हामी विभिन्न बाटोबाट आयौँ भन्न खातिर तपाईँको चाहिँ त्यही कुरालाई बहानाबाजी चाहिँ गरेर होइन, त्यही कुरामा चाहिँ हामी बाज्नु हुँदैन, जुझ्नु हुँदैन।
हजुर,
यहाँनिर
पार्टी जोसुकै भए तापनि सबैको एजेन्डा नगरको विकास हो।
हो
यो अवस्थामा नि तपाईँसँग केही जिज्ञासा राख्नु पर्दाखेरि अब अलिकति हर्क साम्पाङ भन्ने मान्छे चाहिँ एग्रेसिभ छ, भोलि कसरी नगर चलाउला भन्ने क्वेसन चाहिँ धेरैबाट आएको छ। अब तपाईँको यो व्यवहारमा परिवर्तन हुन्छ कि यसरी नै अगाडि बढ्छ?
म के छ भने भूमिका परिवर्तन हुन्छ है। अब हिजो म एउटा आन्दोलनकारी थिएँ होइन, एउटा अभियन्ता आन्दोलनकारी थिएँ। जनताको आवाज र जनताको भावनालाई मैले मुखरित गर्दाखेरि मैले चाहिँ नि अलिकति एग्रेसिभ भएर नारा चर्को चर्को लगाएर कहिलेकाहीँ कार्यक्रम गर्नुपर्ने स्थिति पनि थियो। त्यो चाहिँ जनताको आक्रोश, जनताको भावनालाई मैले हुबहु मुखरित गरेको हो। तर अहिले म नगर प्रमुख भइरहँदा फेरि त्यही खालको शैली अप्नाएँ भन्दा त्यो त तपाईँको चाहिँ अराजक देखिन्छ। त्यसो भएको कारणले अब उपरान्त है मैले मेरो कार्यभार सम्हालेको दिनदेखि उता मेरो तपाईँको चाहिँ त्यो खालको जुन उहाँहरूले शङ्का गरिराख्नु भएको छ त्यो शङ्का गर्नु पर्दैन। मैले सबैलाई मिलाएर लाने, धरानको सुशासन र विकासमा सबै पार्टी, सबै तपाईँको सङ्घ संस्था है, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबैलाई चाहिँ नि धरानको विकासमा, विकासको तपाईँको चाहिँ र सुशासनको मूलधारमा मैले उहाँहरूलाई कन्भिन्स जसरी पनि गराएर अगाडि बढ्नुपर्छ। हामी सबै मिल्यौँ भने बल्ल धरानको चाहिँ नि सुशासन र विकासको ग्यारेन्टी हुन्छ। यो कुरा मैले बुझेको छु र मेरो भूमिका अब आन्दोलनकारीको भूमिका होइन। त्यसो भएको कारणले गर्दाखेरि यसमा समन्वयकारीको भूमिका रहन्छ र यसरी चाहिँ हामी सबै मिलेर जान्छौँ।
अब समन्वयकारीको भूमिका। हजुर, हर्क साम्पाङलाई किन भोट, लौरोलाई किन भोट भन्दा धेरैजनाले के भनिरहेका छन् भन्दाखेरि हर्क साम्पाङ भन्दा पनि यो खानेपानीलाई भोट हो भनेर भनिरहेका छन् होइन। र हर्क साम्पाङलाई खानेपानीका लागि हामीले मत दिएको भनेर मतदाताहरू सर्वेक्षणमा पनि त्यो कुराहरू आएको छ र कतिले त सम्भव छ र भन्ने खालको कुराहरू पनि ल्याइरहेको छ। यसलाई के भन्नुहुन्छ?
असम्भव केही छैन।
होइन। दुनियाँमा असम्भव भन्ने कुरा अब एक दुईवटा कुरा जस्तै अब होइन, एकचोटि मरेपछि फेरि जीवित हुन असम्भव होला, तर यो पानी लिएर खुवाउने भन्ने कुराहरू असम्भव कुरा होइन। आज हामी 21औं शताब्दीमा छौँ, स्मार्टफोन बोकेर हिँड्छौँ है, त्यो फोन पनि त कुनै बिरुवामा फलेको फल त होइन, मान्छेले आविष्कार गरेको।
होइन।
एउटा चाहिँ नि आफ्नो नजिकैको नदीबाट पानी लिएर खानको लागि त्यत्रो असम्भव भन्ने कुरा छैन, इच्छा शक्तिको कुरा हो। र अर्को कुरा चाहिँ असल नीति बन्नुपर्छ। पहिला पनि हामीले चाहिँ अब विगतको कुरा म कोट्याउन चाहन्न, त्यो एउटा आन्दोलन गर्दै गर्दा बेला मेरो अर्कै थियो, त्यतिखेर मैले एलिबरेटेड तरिकाले भन्थेँ पनि। अब विगतमा हामीले यसरी समग्रमा बुझौँ, विगतमा हामीले राजनीतिक निर्णय गल्ती गऱ्यौँ, त्यसले गर्दाखेरि अहिले खानेपानीको दुःख छ। अब त्यस्तो निर्णय, गलत निर्णय हामी गर्दैनौँ, सही निर्णय गरेर सही स्रोतबाट तपाईँको पानीको आपूर्ति हुने गरी हामी अगाडि बढ्छौँ। र यसमा म सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण नागरिक समाज, सम्पूर्ण सर्वपक्षीय सबै मान्छेहरूलाई चाहिँ म के भन्छु भने यो धरानको खानेपानीको समस्या यो हर्क साम्पाङको एक्लो समस्या होइन है, केही थोरै व्यक्तिको समस्या होइन, यो हामी सबैको समस्या हो। त्यसले गर्दाखेरि यसलाई सबै मिलेर यसलाई चाहिँ नि समाधान गर्नतर्फ लाग्नुपर्छ, त्यो भन्न चाहन्छु म। यो सम्भव छ।
हजुर, अब यो खानेपानीको कुरा हामीले गरिरहेका छौँ। अब हर्क साम्पाङ करिब करिब जित सुनिश्चित भइसकेको छ। 4100 मतले त अघि नै हुनुहुन्थ्यो, अहिले 16 नम्बर वडाको मतगणना हुने कार्य जारी भइरहेको छ, उद्घोष हुन बाँकी छ। करिब करिब उहाँको 5000 जति अग्रताले उहाँले जित्नुहुन्छ भन्ने कुरा प्राय निश्चित भइसकेको छ। अब तपाईँ धरान उपमहानगरपालिकाको मेयर भएर बसिसके पछाडि 1, 2, 3 केलाई प्राथमिकता दिएर काम गर्नुहुन्छ?
नम्बर एकमा त म खानेपानीकै लागि उठेको मान्छे हुँ। खानेपानीको तपाईँको चाहिँ नि एक खालको कर्मचारीको स्तरबाट अथवा मर्मत सम्भार नगरेको कुराहरूदेखि लिएर हरेक कुराको चाहिँ समस्या भएको कारणले चाहिँ नि पानीको आपूर्ति नभएको भन्ने बुझाइ छ। त्यो के रहेछ भन्ने वस्तुगत म चाहिँ नि निरीक्षण गर्छु, अनुगमन गर्छु। म अन the field बसेर भए पनि त्यो मर्मत सम्भारको कामहरू तत्काल युद्ध स्तरमा हामी गर्छौँ। गरिसकेपछि तपाईँको चाहिँ पानीको जुन आपूर्तिमा राहत तत्काल दिनुपर्छ भन्ने मलाई लाग्छ। यही मेरो सबभन्दा पहिलो प्रायोरिटी हुन्छ भने दोस्रो भनेको चाहिँ बीपी अस्पतालको अवस्था होइन, जुन विषयवस्तुलाई मैले चाहिँ अभियानको विषय बनाएर मैले अभियान पनि चलाएँ, आन्दोलन गरेँ।
दोस्रो,
त्यो बीपी अस्पतालमा पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर होइन के कसो हुँदैछ, के हो कता हो भन्ने कुराहरू हामीले पहिल्यैदेखि हेर्दै आएका छौँ, त्यसलाई सुधार्नका लागि पनि हामी लाग्नुपर्छ। तेस्रोमा म के गर्छु भन्दाखेरि अब यो युवाहरूको एक खालको युवा शक्तिको दुरुपयोग भएको देख्छु म चाहिँ धरानमा नि। अब फेरि त्यसो भन्दा फेरि आरोप लाग्यो भन्नु होला, एक खालको अलिकति राजनीतिक होइन अलिकति दुरुपयोग भएको छ। ती व्यक्तिहरूलाई, त्यस्ता तपाईँको छैन युवाहरूलाई चाहिँ राइट ट्र्याकमा ल्याउनका लागि कार्यक्रमहरू गर्छु। सूचनाको हकहरू छ, यही कुराहरू छ। तर प्रायोरिटी नम्बर वानमा चाहिँ म खानेपानी नै हो। खानेपानी बिना तपाईँको चाहिँ नि हाम्रो जीवन चल्न सक्दैन। त्यही कुराको आन्दोलनलाई
यहाँले खानेपानी ल्याउँछु भन्नुभएको छ चतराबाट। योभन्दा अगाडि एडिबीको सहयोगबाट जुन खानेपानी परियोजना धरानमा आयो, करिब करिब असफल जस्तो भएको छ। त्यसले गर्दाखेरि धरानले यो अवस्था भोग्नु परिरहेको छ। त्यसको लागि निकै ठुलो बजेटको आवश्यकता पर्छ। अब स्थानीय तहमा त स्वतन्त्र हुनुहुन्छ, त्यस प्रदेश र केन्द्रले सहयोग नगर्न सक्ने सम्भावना प्रचुर रहन्छ भन्छन्, त्यो सम्भव होला त यो अवस्थामा आर्थिक बिना?
अब यस्तो छ के अरे केन्द्र र प्रदेशले सहयोग नगर्ने भन्ने कुरा छैन। किन नगर्ने भन्ने कुरा छैन भने म जुनसुकै पार्टीबाट होस् या स्वतन्त्र होस्, एउटा तपाईँको चाहिँ नगर प्रमुख बनिसकेपछि त्यो स्थानीय सरकार प्रमुख हो नि म, होइन? त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने त प्रदेश र केन्द्रले। अनि हामीले समन्वय नै नगर्ने, पार्टी मिलेन भन्दाखेरि समन्वय नै नगर्ने, सहकार्य नै नगर्ने, स्वतन्त्रले जित्ने बित्तिकै धरान त तपाईँको चाहिँ नेपाल बाहिरको सहर त बन्दैन होला। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा प्रदेश र तपाईँको केन्द्र सरकारले हामीलाई सहयोग गर्नुपर्छ, किनभने 41 वर्षसम्म धराने जनताले पानीको बिल बुझाएको छ केन्द्र सरकारलाई। त्यो नाताले पनि साथै अब यो सम्पूर्ण कुरा यो दलको चाहिँ नि अब हामी विभिन्न दलबाट आयौँ, दलको माथि चाहिँ केही छैन भन्ने किसिमको चाहिँ एउटा राजनीति गर्ने अब साथीहरूबाटै चाहिँ आएको एउटा आरोप मात्रै हो, त्यस्तो हुँदैन। म भनेको धराने जनता, सार्वभौम धराने जनताको बहुमत नभए पनि प्रतिस्पर्धी मध्येको पहिलो मत प्राप्त गरेर म जित्दै गरेको मान्छे हुँ। त्यसो हुँदाखेरि म नगर प्रमुख बन्नु भनेको यहाँको स्थानीय सरकार प्रमुख हो र स्थानीय सरकार र केन्द्र सरकार प्रदेश सरकार बीच समन्वय अवश्य रूपमा स्वाभाविक रूपमा बन्छ नै बन्छ। हाम्रो सुशासन र विकासमा त्यस्तो भाँजो हाल्नुपर्ने, बाधा हाल्नुपर्ने कुनै तत्त्व आउँदैन। सबै मान्छेलाई म मिलाएर लान सक्छु र यही कुरा चाहिँ नै हाम्रो चाहिँ नै मेरो एउटा योजना छ।
हजुर, हामी अब एकदमै मूल मुद्दामा जानुपर्छ लागेको छ, किनभने विगतदेखि तपाईँले उठाइराख्नु भएको कुरा अनियमितताका कुरा, ढिला सुस्तीका कुरा, भ्रष्टाचारका कुराहरू छन्। अब विश्वमा गणना गर्ने हो भने नेपाल भ्रष्टाचारको मुख्य चाहिँ राष्ट्रहरूमा पर्छ। अब धरानमा भएका भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरिरहँदाखेरि अब त्यसलाई उन्मूलन गर्नका लागि अथवा न्यूनीकरण गर्नका लागि के सम्भव छ त?
यो मैले अघि भने एकै दिनमा त सम्भव छैन केही पनि होइन, एकैछिनमा एकै दिनमा त हुँदैन। तर चाह्यो भने सबै मान्छे चाह्यौँ भने हामी इमान्दार बन्यौँ भने भ्रष्टाचार निराकरण गर्न सक्छौँ। र त्यसको सबभन्दा ठुलो अस्त्र चाहिँ मलाई सूचनाको हक भन्ने लागेको छ। म हरेक नागरिकलाई सूचनाको हक दिन्छु। त्यसले गर्दाखेरि सूचनाको हक पारदर्शिताको नीति अपनाएर हामी भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्छौँ सुरुमा, त्यस पछाडि निराकरणतर्फ हामी लाग्छौँ।
एउटा कुरा उठिरहेको छ नि, अब तपाईँका प्रत्येक कार्यक्रमहरू लाइभ हुन्छ भन्ने कुराहरू आएको छ, प्रत्यक्ष रूपमा कसले के भन्दैछ कसो गर्दैछ भन्ने कुराहरू देखाउँछु भनेर भन्ने कुरा राख्नु भएको छ। अब हिजो मेते बेटाको कुरा पनि कुरा गर्नुभयो सुशासनको सन्दर्भमा, मैले सुने होइन। अब यो धरान उपमहानगरपालिकालाई सञ्चालन गर्ने अथवा कार्यपालिकालाई सञ्चालन गर्ने शैलीमा अब कस्तो किसिमको फरक आउँछ, हामी के नयाँ देख्न पाउँछौँ?
अब म त्यहाँ प्रमुख भएर गइरहँदा होइन, सबैलाई म जिम्मेवार बनाउँछु, आफू जिम्मेवार बन्छु। म सबैलाई म समयमा हिँड्ने बनाउँछु, म आफू पनि समयमा हिँड्ने मान्छे हुँ। अर्को कुरा चाहिँ अब जस्तै यो पारदर्शिताको कुराबाट जोडेर जुन प्रश्न उठान गर्नुभयो हजुरले, अब हामीले बस्ने सार्वजनिक महत्त्वका बैठकहरू हामीले लगभग जनतालाई पनि सूचित हुने गरी के हामीले त्यहाँ पकाउँदैछौँ त, कस्तो ठाउँमा पकाउँदैछौँ त होइन भन्छ नि। त्यो कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ किचन पनि सबै हेर्नुपर्छ अरे भन्छ नि है।
हजुर हजुर।
त्यस्तै खालको चाहिँ नि हाम्रो चाहिँ त्यहाँभित्रको गतिविधिलाई सबै कुरा त सम्भव नहोला होइन, तर अधिकांश कुरा जनतासँगै रिलेटेड कुराहरू हामी त्यहाँ गरिरहेका हुन्छौँ। ती सार्वजनिक महत्त्वका तपाईँको चाहिँ नि अब नगरसभाका कुराहरू भए, यस्ता कुराहरू चाहिँ हामीले लाइभ ब्रोडकास्ट गर्नुपर्छ। हजुरहरू नै हुनुहुन्छ होइन, एउटा माध्यम एउटा साधनको रूपमा हजुरहरू आइदिनुहोस्। म सम्पूर्ण मिडियाकर्मीलाई पनि भन्न चाहन्छु, म यो पार्टीको त्यो पार्टीको भनेर हामीले नभनौँ है। म अलिकति मिडियासँग रुष्ट त छुइनँ, तैपनि अलिकति महत्त्व मैले नपाएको हो कि विगतमा भन्ने मेरो अलिकति सानो होइन गुनासो जस्तो छ। अब त्यो गुनासो पनि तर गुनासो रहेन, अब यहाँहरू सम्पूर्णले मलाई कभर गरिराख्नु भएको छ। र आउँदा दिनहरूमा पनि अब खबरदारी गर्ने समूह कोही के त्यस्तो हर्क साम्पाङले अहिले गर्यो, यो स्थानमा पुग्यो, अर्को फेरि हर्क साम्पाङ पनि त आउन सक्ला। त्यस्ता यदि आउँछन् भने पनि म मिडियालाई पनि भन्न चाहन्छु, त्यस्ता व्यक्तिहरूलाई पनि महत्त्व दिनुहोस् ताकि उसले पनि एउटा ग्राउन्ड बनाओस्। आज मैले जे जति गरेँ फेसबुक प्रयोग गरेर गरेँ, फेसबुक नभएको भए म यो स्थानमा आउन सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि मिडियाले निष्पक्ष भएर सबै खालका एक्टिभिटिजलाई सत्य तथ्य ल्याइदिनुपर्छ। र हाम्रो त्यो मैले भने नगरसभा जस्ता कुराहरूलाई पनि हामीले चाहिँ नि लाइभ प्रसारण गरेर थोरैमा पनि कृति टिभी होइन, यो के अरे फेसबुकमा गर्नु जरुरी नहोला, फेसबुकमा गर्दा त संसारभरि देखिन्छ, कृति टिभीमा चाहिँ नि अब गर्न सकियो भने राम्रो हुन्छ।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यहाँ विजयको एउटा उत्साहको घडीमा हुनुहुन्छ र यो उत्साह चाहिँ उच्छृङ्खलमा नबदलियोस् भन्ने पनि फेसबुकमा आइरहेको
होइन, म यस्तो छ, म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा कन्सटेन्ट मान्छे हो है। पोहोर म चुनाव लडेको हो नि, हारेको हो नि त है।
हो।
तर चुनाव हारेर पनि मैले मेरो आन्दोलन छोडिनँ। यो जुन अहिले मैले जितेँ भन्ने कुरा छ, यसमा मलाई खुसी अब नहुनु भनौँ त, अरू सबै खुसी छन्, त्यसले गर्दा अलिकति खुसी छ। तर म आफूलाई त्यो दिन सही अर्थमा खुसी र सफल मान्छु जुन दिन मैले धराने जनतालाई पानी खुवाउन सक्छु है। यो सफलता होइन मेरो, यो एउटा सानो औपचारिकता हो। जुन दिन धराने जनतालाई पुग्दो पानी खुवाउन सक्छु त्यो दिन मात्रै म आफूलाई सफल भएको सम्झिन्छु। त्यसले गर्दाखेरि यो अब उल्लासलाई चाहिँ उशृङ्खलतातिर जाने भन्ने कुराहरू त्यस्तो केही छैन।
हजुर, यहाँले खदामाला नलगाउने भन्ने घोषणा गर्नुभएको छ होइन, र त्यसको पैसाले चाहिँ बालबालिकाहरूलाई शिक्षामा कपी किताब कलम किनिदिनु भन्ने कुरा पनि राख्नु भएको छ। र कता कता यो विजय जुलुस चाहिँ होइन, यो विजयको कार्यक्रममा चाहिँ बरु धरान सरसफाइ कार्यक्रम गर्नुहोस् भन्ने सुझावहरू पनि आएको छ। अब तपाईँको यो विजय र्याली, विजय जुलुस अथवा विजय को जुन यो प्रक्रिया छ, यसलाई कसरी धन्यवाद ज्ञापन भनौँ न, कृतज्ञता ज्ञापन गर्ने कार्यक्रमलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यो जुन खदा मालाको कुरा गर्नुभयो सरले, यो मैले धेरै पहिलादेखि भन्दै थिएँ होइन। अब यो खदा माला लगाएर होइन, त्यो 50-60वटा माला खदा लगाएर एक त त्यो फजुल त भन्नु नमिल्ला, त्यो अलिकति उनै हुन्छ होइन। र अर्को कुरा त्यो राख्ने ठाउँ पनि हुँदैन है, बोकेर हिँड्न नि भारी। जे जति सम्मान गर्नुभएको छ धराने जनताले भोट मार्फत गरिसक्नु भएको छ है। म जीवनभर सम्मानित छु, यहाँहरूप्रति आभारी छु। अब यो खदा माला गरेर दुनियाँभरको गरेर त्यो गर्न आवश्यक छैन।
यहाँहरूलाई म यो पनि अनुरोध गरौँ, भोलि अब त्यो हुँदाखेरि मलाई खदा माला पर्दैन, तपाईँहरूले मनमा मलाई स्थान दिनुहोस्, म तपाईँहरूलाई मनमा र मुटुमा स्थान सधैँ दिइराखेको मान्छे हुँ, म यति भन्न चाहन्छु। र जुन अब यो सरसफाइको कार्यक्रम गर्ने भन्ने कुरा जुन छ, अब यो पनि हामीले गर्नु, मैले गर्नु त चाहेकै हो, त्यसलाई साङ्केतिक रूपमा हामी सायद गर्छौँ, तर अब त्यो के अरे अल the way हामी फेरि सरसफाइ नै गरेर हिँड्दाखेरि चाहिँ अलिकति फेरि म त गर्न सक्छु, अब शुभेच्छुकहरू समर्थकहरूमा अलिकति फेरि अलिक त्यो होइन पायक नहोला कि भन्ने लागेको छ। तर धरानलाई एउटा सफा सहर बनाउने, 6 महिनाभित्र सफा सहर बनाउनुपर्छ भन्ने मलाई लागेको छ। र म यहाँबाट अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो बानी नराम्रो रहेछ, त्यसले गर्दा हामी फोहोर चाहिँ नै गर्दो रहेछौँ। हामीले प्रयोग गर्ने होइन सरसामान, हामीले खाने सामान के अरे खाद्य सामग्रीहरूको खोलहरू भयो होइन, जस्तै चाउचाउको खोल, भोला गुटकाको खोल, तपाईँको पानीको बोतल, यो चौरीभरि थियो बिहान। त्यतिखेर मैले एउटा म्यासेज बनाएको थिएँ, त्यो खालको नगरौँ। एउटा चाहिँ नै अब ठाउँ ठाउँमा हामी डस्टबिनहरू व्यवस्थित गर्छौँ, त्यो डस्टबिनसम्म चाहिँ हामीले आफ्नो फोहोरलाई चाहिँ बोकेर लगेर उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ। म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, किनभने एउटाले फोहोर गरिराख्ने अर्कोले सोरिराख्ने यो चलनको हामीले अन्त्य गर्नुपर्छ। जसरी चाहिँ नि अब विदेशतिरको एउटा सिस्टम हुन्छ नि, मिठाई खायो भने खोल बोकेर हिँड्ने, त्यो खालको चाहिँ चलन अब हामीले पनि चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा धेरै कुराहरू, धेरै विषयहरू जिज्ञासाको रूपमा रहेको छ, तर पनि यो जुन तपाईँले मत पाउनु भएको छ यो चाहिँ स्वतन्त्र मत मात्रै नआएर विभिन्न पार्टीका दलका मतहरू आएको छ।
हो, सही हो।
त्यो तपाईँलाई मतदान गर्ने व्यक्तिहरू जो अब गोप्य मतदान भएको हुनाले यसले दियो भन्ने कुराहरू स्पष्ट छैन, उहाँहरूलाई चाहिँ स्पेसिफिक रूपमा के भन्नुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले एउटा असल व्यक्ति चुन्नुभयो भन्ने मलाई लाग्छ। मैले विगतमा असल कार्य गरेको रहेछु होइन भन्ने कुरा हुन त एउटा कर्तालाई आफ्नो काम सधैँ सही नै लागेको हुन्छ, तर त्यसलाई मूल्याङ्कन गर्ने त समाज हो। तपाईँहरूले समाजले मूल्याङ्कन गरिदिनु भएको रहेछ र मलाई साँच्चै नै हो, कङ्ग्रेसबाट पनि एमालेबाट पनि जुन खालको प्याटर्नमा भोट आएको छ त्यसले गर्दाखेरि माओवादीबाट पनि यावत दल सबै दलहरूबाट चाहिँ मलाई तपाईँहरूले भोट दिनुभएको छ। तपाईँहरूको आशा, म प्रतिको आशा मैले तपाईँको चाहिँ नि तपाईँ निराशामा परिणत गर्ने छैन, म तपाईँहरूको विश्वासमा घात गर्ने छैन, म तपाईँहरूको मन जितेर है काम गर्नेछु र जे जति मैले प्रतिबद्धतामा तपाईँको चर्चा गरेको छु ती सम्पूर्ण कुरा उल्लेख गरेको कुराहरूलाई चाहिँ मैले मेरो समय, स्रोत साधन र चाहिँ क्षेत्राधिकारले भ्याएसम्म है मैले चाहिँ पुरा गर्ने प्रतिबद्धता पुनः जाहेर गर्छु।
हजुर, अब सम्पूर्ण धरान नगरवासीहरूलाई के तपाईँको म्यासेज छ?
म यहाँ उहाँहरूलाई भन्न चाहन्छु, अब गलत भयो भने गलत भन्ने गर्नुहोस्, सही भने सही भन्ने गर्नुहोस्। तपाईँले मलाई भोट दिनुभयो, म सधैँ सही हुन्छु भन्ने नहुनु सक्छ। हामीलाई चेक एन्ड ब्यालेन्स गरिराख्नुपर्छ है। 5 वर्षसम्म अब गरिखा भनेर तपाईँहरूले पठाएको होइन, 5 वर्षसम्म तपाईँहरूको काम गर्नका लागि हामी त्यहाँ जाने हो। सेवा र समर्पणको भावले म काम गर्नेछु र म मात्रै नभएर प्रत्येक वडामा जति पनि वडा अध्यक्षहरू, वडा प्रतिनिधिहरू छान्नु भएको छ उहाँहरूलाई पनि तपाईँहरूले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ है। पार्टीभन्दा माथि उठेर चेक एन्ड ब्यालेन्स गरेर राम्रो काम गर्यो भने उहाँहरूलाई चाहिँ नि सम्मान गर्ने, पुरस्कार गर्ने, पुरस्कार दिनेदेखि लिएर पुरस्कार भनेर भौतिक त्यस्तो कुनै भन्न खोजे होइन, त्यो खालको गर्न सक्नुपर्छ, तपाईँहरूले प्रोत्साहन दिन सक्नुपर्छ भने नराम्रो काम गर्दैछौँ भने यो ठिक छैन भनेर तपाईँहरूले जसरी मैले विगतमा आवाजहरू उठाउँदै आएँ त्यसरी हामीलाई घेराबन्दी लगाएर होइन तपाईँले चाहिँ नि सही ठाउँमा तपाईँहरूले ल्याउनुपर्छ। त्यो भूमिका आज यो चुनाव सम्पन्न भयो अनि अब भूमिका सिद्धियो भन्ने होइन, हाम्रो भूमिका सधैँ सधैँ रहि नै रहन्छ। म यहाँहरूलाई यो भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, अहिले तपाईँले हेर्दै हुनुहुन्थ्यो कृति टेलिभिजनबाट यो कार्यक्रम निर्वाचन विशेष कार्यक्रममा अहिले धरान उपमहानगरपालिकाको हामी मतगणना भइरहेको स्थल धरान उपमहानगरपालिकामा छौँ। अराउन्ड 5000ले जित्ने सुनिश्चितता भइरहेको देखिएको छ र उहाँसँगको हामीले कुराकानी गऱ्यौँ र नगरलाई चाहिँ अगाडि बढाउने क्रममा उहाँले धेरै प्रतिबद्धताहरू गर्नुभएको छ, त्यसलाई व्यवहारमा उतार्ने प्रतिबद्धता अहिले गर्नुभयो र यसरी नै विभिन्न व्यक्तिहरूसँगको अन्तर्वार्ता र यहाँको प्रत्यक्ष प्रसारण लिएर तपाईँहरूसँग हामी जोडिनै रहनेछौँ। अहिले भने कार्यक्रम प्रस्तुता म मोहन श्रेष्ठ र क्यामेरामा अरुण राई सहित सम्पूर्ण कृति टेलिभिजन युनिट केही क्षणको लागि विश्राम चाहन्छ। हवस् त, धन्यवाद।